यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामी चर्चित भिमेश्वर गुरुकोमा आइपुगेका छौँ। केही समय अगाडि उहाँ स्वयं आफै पनि दक्षिणकाली पुगेर देशमा अनिष्ट भइसकेपछि त्यसको लागि शान्ति स्वस्ति र पशुपति आर्यघाटमा पनि उहाँले विभिन्न पूजा आराधना गर्दा गर्दै पनि अझै यो विभिन्न खालका देशका घटनाहरू घट्न रोकिएको छैन। समग्रमा आज हामी दुर्घटना भए लगत्तै गुरुकोमा आइपुगेका छौँ। गुरु नमस्कार, स्वागत छ।
जे होस्,
तपाईँले यसभन्दा अगाडि भन्नुभएको थियो देशमा अनिष्ट हुँदैछ, रगतको खोला बग्दैछ भन्दै गर्दाखेरि हप्तामा 2 देखि 3 वटा गाडी पल्टेको छ र पल्टेकोबाट नमरेको कुनै पनि घटना छैन। यो के भइरहेछ देशमा?
देशमा ठुलो अनिष्ट र सङ्कट आउँदैछ। जुन कुराहरू प्रत्यक्ष मैले त प्रत्यक्ष देख्छु, जुन दिन हुन्छ त्यो दिन देख्छु र त्योभन्दा अगाडि क्षति कम होस् भनेर पूजा गर्छु। 2 दिन अगाडि मात्रै मैले दक्षिणकाली गएर पूजा आजा गरेँ, यो रक्तचाप नहोस् आमा भनेर मैले पूजा गरेँ। अझै धेरै क्षति हुन्थ्यो होला, कम क्षति भयो। तर आमाले भन्नुभएको छ यो त केही पनि होइन, क्षति नै 800देखि 3200 जनासम्म लेखेर राख्नुहोस्,
अझै
800देखि 3200 जनासम्म है, 14 महिनाभित्रमा 3200, 800देखि 3200 जना व्यक्ति रक्तपात भएर अकाल मृत्यु भएर विविध कारणले, अनिष्टका कारणले पृथ्वी छोड्दैछन् नेपाल भूमिबाट। मैले विदेशको कुरा गरेँ होइन,
तर तपाईँले पूजा गरेपछि त झन् धेरै दुर्घटना भइरहेछ।
त्यो त हामीलाई थाहा भएर जुन माथिबाट बाणी हुन्छ, क्षति कम गर्नु, क्षति कम गराइदिनु, क्षति कम गराइदिनुहोस् भन्ने हो। तर म जस्तै सबैले गर्नु पर्यो, राज्यले मेन ध्यान दिनु पर्यो। आज जुन राज्य प्रमुख, राज्य सञ्चालक नै मौन भएर आँखा चिम्लेर बसेको छ होइन, त्यत्रा भाइ बहिनीहरूले रगत बगाए, के 84को चुनाव 82मा सार्नुलाई मात्रै रगत बगाएको हो नि त?
त्यो पनि होइन। अहिले यो दुर्घटना यस्तो भइरहेको छ कि हेर्नु त, जति पनि दुर्घटना भएको छ
त्यो प्रेत आत्माले सरापेको भन्दैछु त।
पानीमै गयो सबै।
ए बाबा, यो देशमा मैले तपाईँहरूलाई कतिचोटि भने यो देशमा प्रेत आत्मा छ। प्रेत आत्मा कसरी उत्पादन हुन्छ भने कुनैले कुनै सङ्कल्प गरेर, कसैलाई आशा देखाएर, लोभ देखाएर, भरोसा देखाएर अकाल मृत्यु भएका हुन्छन्। ती प्रेत आत्माले यो देशलाई, नेपाल भूमिलाई सताइराखेको छ होइन। त्यही प्रेत आत्माले गर्दा प्रचण्डको सरकार ढल्यो, माओवादीको मह रहेन होइन, सुशीला आमाको कामै भएन होइन। विविध यिनीहरूको स्वार्थको कारणले गर्दाखेरि आज बिना स्वार्थ मानिसहरूलाई ठुला ठुला सपना देखाएर देशको परिवर्तन, विकसित मुलुक देश, समृद्ध नेपाल, सुखी नेपाली भनेर विभिन्न समयमा विविध खण्डकालमा मेरा प्रिय दाजुभाइको रगत बगाइयो। तर आज एउटा पनि सपना पुरा भएन र ती प्रेत आत्माहरूले यो नेपाल भूमिलाई सताइराखेको छ। यही कारण चाहिँ विविध कारणले अनिष्ट भइराखेको छ। यो
दुर्घटना भइरहेको छ, मैले अघि पनि भने दुर्घटना भइसकेपछि गएर जलमै परेको छ, जलबाट कोही पनि सम्भवतः बाँच्ने त्यो बाटो पनि भेटेको छैन। ती आत्माले शान्ति पाउँछ? जसले 6-6 घन्टासम्म कुर्दा पनि आफ्नो जीवनको अन्तिम क्षण सहज रूपमा बाहिर पाएन, किनकि गाडीमा चेपिएर मरेको छ, ढुङ्गामा अड्केर मरेको छ, रगत बगेर मरेको अवस्था देखिएको छ। आजको घटना पनि झन्डै 6 घन्टासम्म एकजना व्यक्तिले आइया आइया भनिरहेको थियो अरे, बचाउन सफल भएन।
तपाईँहरूलाई थाहा छ होला, तपाईँहरूकै लोकप्रिय मिडियाबाट मैले के भनेको थिएँ, पोहोर साल बाढी पहिरो जाँदा छतबाट बचाऊ बचाऊ भनेर केही मेरा यी ललितपुरको नक्कु खोलामा बचाऊ बचाऊ भनेर भाइ बहिनीहरूले त्यो छानामाथि बसेर हात दिँदा हेलिकप्टर पठाएर निकम्म सरकारले होइन, यसको ठुलो क्षति यिनीहरूले नै भोग्नुपर्छ। यिनीहरूको पनि एक दिन बचाऊ बचाऊ भनेर भाग्ने अवस्था आउँछ, त्यो बेलामा हेलिकप्टरले साथ नदेला भनेको थिएँ नि मैले।
हो।
भयो नि।
भयो।
पाथिभारामा आँखा नगाड, तिमीहरूले पाथिभारामा उ गरेन भने राजीनामा तिमीहरूले दिनु पर्दैन, पाथिभारा आमाले लगड्दैन भने भयो नै।
भयो।
अब पनि धेरै ठुलो अनिष्ट हुँदैछ, किनकि यो पवित्र भूमिमा अपवित्र कामहरू गरिँदैछ। नेपाल भूमिमा, शिवतत्व भूमिमा विदेशी शक्तिहरूको चलखेल बढी हुँदैछ, होइन? क्रिस्चियनिटी मौलाउँदैछ। विविध आज युवा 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 युवाले के गर्दैछ? देशलाई युक्रेन बनाउँदैछ।
बरु अलिकति ध्यानमा बसिदिनुहोस्, अलिकति यो हामी यो बुझ्न चाहन्छौँ, यो महिना नेपालको लागि किन यति धेरै अनिष्ट छ, यो कुरा आमले बुझ्न चाहिरहेको छ। घटना दुर्घटना योभन्दा अगाडि पनि भयो, तर यो महिना जतिको कसैले कहिले पनि नेपालले क्षति बेहोर्नु परेको थिएन।
हो, हामीले विगतमै नेपाल यो सरकारलाई भनेका थियौँ, यो समय भनेको यस्तो दुर्घटना हुने समय हो, यो समय अनिष्टको समय हो, यो समयमा कुनै पनि कामहरू, कार्यहरू, शुभ कार्यहरू गर्नु हुँदैन, चुनाव गराउनु हुँदैन, होइन, भिडभाड गराउनु हुँदैन, मान्छेहरूलाई शास्त राख्नुपर्छ, सुशासनलाई कायम राख्नुपर्छ। सरकारलाई त हामीले विभिन्न माध्यमबाट सुझाव सल्लाह त दिएको हो नि त।
हो,
सरकारले नसुनेर जबरजस्ती गरेपछि के गर्ने
भनेपछि सरकारले नसुनेकै कारण यो महिना धेरै दुर्घटना भएको हो।
हो? हो हो, यो चुनावको मल त्यो नि मलै थिएन। यदि चुनावको वातावरण नगराए भए त्यो 18 जना पनि मर्ने थिएन, त्यो पत्रकार भाइ पनि मर्ने थिएन, अर्को बच्चालाई हानेर पनि मर्ने थिएन। यस्ता त विभिन्न रक्तचाप भएर होइन, हानाहान भएर यस्तो हुने थिएन,
सम्भवतः नेपालको इतिहासमै
जेनजी भाइहरू मर्ने थिएन।
सम्भवतः नेपालको इतिहासमै यो 2 महिना सबैभन्दा धेरै दुर्घटना भएको नेपालको, यस्तो बेहोरिरहेको छ।
हो, त्यो पनि हेर्नुहोस् न, न बाढी न पहिरो, यो मौसममा क्या तपाईँ भन्नुहोस् त अचम्मको
हो, गुड्दा गुड्दै गरेको गाडी गएर कोसीमा खसेछ।
गाडी सिधै, अचम्म होइन त?
हो, के अहिले नेपाललाई प्रेतले सताएको छ, पितृले सताएको छ?
हो हो, प्रेत आत्माले सताएको छ।
अब व्यक्तिको पूजा गरेर भएन, सिङ्गो राष्ट्रको पूजा गर्नुपर्छ।
सिङ्गो राष्ट्रको पूजा गर्नु पर्यो र यो देशलाई भूमिपतिको आवश्यकता छ। यो देशको पुजारी, यो धर्म, तन्त्र मन्त्र र धर्मले चलेको देश हो। हेर्नुहोस् होइन, यो देशमा यो देशका पुजारी भूमिपतिलाई देवी देवताले खोजिराख्नु भएको छ। आज भूमिपतिको खाँचो छ। भूमिपति खै? यो भूमिका पुजारी, असली पुजारी खै? यो माटोले कार्यकारी प्रधानमन्त्री खोजिराखेको छ, खै? विदेशीले हस्तक्षेप गरेको प्रधानमन्त्री होइन नि त, नेपालले नेपालीको प्रधानमन्त्री खोजिराखेको छ, विदेशीको होइन। नेपालले नेपालीको, नेपालको के नेपाली भूमिपति खोजेको छ, विदेशी होइन। आजको भूमिपति को भन्नुहोस् न? उसको छोरा विदेशी, बुहारी विदेशी, स्वास्नी विदेशी, ऊ चाहिँ भूमिपति नेपाली रे।
भनेपछि नेपालमा आफ्नै छोरा आफ्नै बुहारी नेपाली नहुनाले अहिले देशका देवी देवता पनि रुष्ट छन्।
हो,
त्यसको लागि स्वस्ति शान्तिको लागि तपाईँले पशुपतिमा जसरी पूजा गर्नुहुन्छ नि, व्यक्तिको लागि, देशका विभिन्न व्यक्तिको लागि गरिराख्नु भएको छ, त्यो खालको वातावरण बनाउन सक्यो भने के तपाईँ पूजा गरेर अहिले घटिरहेको यो घटना थाम्न सक्नुहुन्छ?
सकिन्छ, तर म एक्लैले सक्दिनँ। यसको लागि त करोडौँ रुपियाँको आवश्यकता हुन्छ। 2121 ब्राह्मणलाई पढाउनु पर्ने हुन्छ, त्यस्तै किसिमका दानहरू गर्नुपर्ने हुन्छ, 21 दिनको यज्ञ लगाउनु पर्ने हुन्छ। यहाँ त लाखौँ करोडौँको खर्च छ। कसले बिहोर्ने, कसले गर्ने?
तर विश्वले मानेको पशुपतिमा केही समय अगाडि त महायज्ञ भयो, विभिन्न खालका ठुला ठुला, तपाईँले भन्नुभयो जस्तो करोडौँ लगानी भएकै छ।
तर हो, ठ्याक्कै ठ्याक्कै भन्छु, तर त्यो महायज्ञ किन भयो? दाम कमाउन, पैसा गर्न यज्ञ थिएन। खुर्सानीको हवन गरियो, भएका पवित्र देवी देवतालाई पनि भगाइयो, होइन? विशुद्ध समयमा साउनमा यज्ञ लगायो, जहाँ चाहिँ सुनसान शान्त भएर भक्तजनहरूको सवारीमा भिडभाड गराएर फोहोर गराइयो। यत्रो ठुलो ध्वनिले सुनसान भएर शिव जल्न जलमग्न भएर जलभित्र बस्ने बेलामा ए धुनी लगाएर हौ हल्ला गरेर भगवान्हरूलाई त्यहाँबाट भगाइने काम गरियो।
भनेपछि पशुपतिमा लगाइएको कोटी होमले नै देशमा अनिष्टको पैदा बाटो खुल्छ।
हो हो, सुरुवात त्यहाँबाट भयो, सुरुवात त्यहाँबाट भयो। जुन दिन त्यहाँ खुर्सानीको हवन गरियो, सुरुवात त्यहाँबाट भयो। जुन दिन रुद्राक्षको हवन गरियो, रुद्राक्ष शिवको आँसु हवन गर्ने चिज हो, गलामा पहिरिने चिज हो, पूजा गर्ने चिज हो, ढोग्ने चिज हो। तर हवन गरियो कि कुन चाहिँ पापीले गर्यो, यो राज्य मौन भएर बस्यो, मौन भएर बस्यो।
तर त्यति बेला तपाईँले किन बोल्नु भएन?
बोल्यौ त,
कोटी होम अर्थात् सप्ताह आज आएर भोलि लगाएको कुरा त होइन।
हामीले बोल्यौँ, तर हामी एकजनाले बोलेर के गर्ने?
भनेपछि धर्मगुरुहरूलाई अहिले दबाएर राखिएको छ, बिकेको पनि छ कि के हो?
यस कोही बिकेका होलान्, तर अधिकांश बिकेका छैनन्। तर स्वर सुन्दिने कसले के?
तपाईँ अहिले जसरी बोल्नु भएको थियो त्यति बेला बिक्नु भएको थियो तपाईँ? नबिकेको भए तपाईँको आवाज हरेक मिडियाले क्याप्चर गर्थ्यो होला।
बोलेको हरेक मिडियामा थियो, यो अनिष्ट भयो भनेर बोलेको, तर दुई चारवटा मिडियाले क्याप्चर गरेर के गर्ने? सुन्ने गराइयो, दबाइयो। अनि यो जनताहरू पनि, यो देशका जनता पनि त्यस्तै छ नि त। फेरि यस्ता कुराहरूलाई सेयर गर्ने, कमेन्ट गर्ने, एउटाबाट अर्कोलाई पुऱ्याउने, अर्कोले अर्कोलाई पुऱ्याउने, त्यो गर्दैनन् नि त। ए पाखण्डी करायो, पागल करायो, बौला बोल्यो,
भनेपछि त्यस्तो गालीको बावजुद पनि तपाईँहरू बोल्नु छोड्नु भएन, तर त्यो काम पनि रोकिएन। आज देशले अनिष्ट भोग्दैछ।
भोग्दैछ। अझ हामी त्यति नबोलिदिएको भए त कति धेरै अनिष्ट हुन्थ्यो, कति अनिष्ट हुन्थ्यो।
साउनमा सप्ताह लाउनु हुँदैन,
महायज्ञ गर्नु हुँदैन कि?
महायज्ञ हुँदैन।
हुँदैन
महायज्ञ सप्ताह कोटी होम भने फरक फरक हो।
हो।
साउनमा गर्नुहुने चिज चाहिँ के हो?
होइन, साउनमा गर्नुहुने होम गर्नुहुन्छ, धेरै कार्य गर्नुहुन्छ, धेरै कार्य गर्नु हुँदैन। त्यसको बारेमा पात्रै पढेर हेरौँला। अहिले तपाईँको यो लोकप्रिय मिडियामा भनेर कुनै औचित्य छैन।
तर कुरो यो कुरा पनि त होला नि, कोटियम लगाए एउटाले, सप्ताह लगाए एउटाले, तर सजाय किन निर्दोष नागरिकले भोगिरहेको छ? 500को भाडा तिरेर काठमाडौँबाट पोखरा, पोखराबाट काठमाडौँ आउँदै गरेको सर्वसाधारण जनताले सजाय भोगे, उनीहरूको सन्तान मासी, उनीहरूको सन्तान हेर्नुहोस् त आज काख रित्तिएको अवस्था छ।
हो, छैन।
त्यो सजाय त जसले पाप गरे उसले पाउनु पर्ने होइन,
तर उनीहरूले पनि बिस्तारै पाउँछन्, उनीहरूले पनि बिस्तारै पाउँछन्।
कहिले पाउँछन्?
होइन, समय आउँछ। हेर्नुहोस्, कति तपाईँहरूले देखिराख्नु, आज तपाईँहरूले धनाढ्यको छोराछोरी भन्नुहुन्छ नि, तर उसको छोरा पागल भएको, बुहारीले सासूलाई लात्ता हानेको, थु थु गरेर त्यसको मुखमा थुकिदिएको, त्यो त उहाँभित्र, त्यो भित्रको पीडा तपाईँहरूले सुन्नुभएको छैन कि। हामी त यो मन्दिरमा बस्छौँ नि, अनि हामीले सुनेका हुन्छौँ, हामीले देखेका हुन्छौँ। पूर्व आइजिबी, इआइजिबी, आइजिबीका श्रीमतीहरू आएर गुवा गुवा रोएर मेरो छोरा यो भयो, बुहारीले यसरी लात्तीले हानी।
भनेपछि धनाढ्यको घरभित्र पनि यति बेला प्रेतले सताइरहेको छ, उनीहरूमा नि शान्त छैन।
धेरै धेरै धेरै
जति बाहिर हाइफाई देखे तापनि पीडा नयाँ लुगाले भित्रको मनको पीडा लुकाउन सकेको छैन।
थाहा छ तपाईँलाई? तपाईँलाई थाहा छ कसैको छोरी पागल भएछ है, कसैको छोरा पागल भएछ, कसैको छोरा सुधार गृहमा छ, कसैको छोरालाई नेपालमा देख्छन् विदेशमा लगेर राखिएको छ। यहाँ त अनेक गरेको छ क्या तपाईँको।
त्यो त पितृले अर्थात् देशको अनिष्टले होइन होला नि, उहाँहरूको आफ्नो सोखिङले राख्नुभयो, भोलि छोराको भविष्य हेरेर विदेशमा लगिदियो होला,
पागल भएर छोरालाई ड्रग एडिक्ट भएर अरूले चिन्छन् भनेर लगेर सुधार गृहमा राखे, त्यो के को लागि हो?
आफ्नो इज्जत धान्नको लागि होला।
अनि
भनेपछि कुल देवता अर्थात् पितृ नमान्दा इज्जत धानेर छेकिँदैन, डोकोले छोपेको के भन्छ नि त्यो देखिन्छ भने जस्तै हो। डोकोले छोपेको चिज भोलिपल्ट देखिन्छ या के भने।
देखिन्छ, तुरुन्तै देखिन्छ
ठ्याक्कै यो अहिले जसरी दुर्घटनाहरू भइरहेछ नि गुरु, अझ धेरैले चिन्ता व्यक्त गरिरहेका छन्, तपाईँहरूको मुख खारबिन्दुबाट अझ त्यो सुन्न चाहिरहेका छन्। यो खालको दुर्घटना भइसकेपछि भौतिक मात्र होइन मानवीय क्षति चाहिँ किन भइरहेछ?
हो नि त। यहाँ भए भए रगत जब प्रेत जाग्छ, जब भूत जाग्छ, भूत प्रेतले खान्छ के, पिशाचले खान्छ के? रगत। भगवान्ले मात्रै खाने हो कि फुल अक्षता दुध जल? भूत प्रेतले खाने त खुन हो, रगत हो, मासु हो, त्यही हो।
तर एकैचोटि यति धेरै सङ्ख्यामा किन खाइरहेछ?
यो त केही पनि होइन के भने, यो त केही पनि होइन। मैले भने नि 800देखि 3200 जना, 800देखि 3200सम्म को रक्तचाप हुनेवाला छ।
अझै पनि
अझै
यो चुनाव अगाडि कि पछाडि?
तपाईँलाई मैले भने, तपाईँको लोकप्रिय मिडिया मार्फत भनेछु, 14 महिनाभित्रमा,
अबको 1 वर्ष 2 महिनाभित्र 8।
एक वर्ष 2 महिना पनि जाँदैन कि, अब एक वर्ष 1 महिना जति बाँकी होला। मैले 1 महिना अगाडिको बाणी हो यो।
उसो त तपाईँले यो चुनाव अहिले हुँदैन पनि भनिराख्नु भएको थियो।
हो हो।
82मा चुनाव।
ए बाबा सुन्नुहोस् न, नेपालको इतिहासमा यो दोस्रो चुनाव होला, आर्मीले के अरे कन्सेप्टमा बन्दुक राखेर गराएको चुनावलाई इन्टरनेसनल मान्यता दिन्छ? आर्मीलाई परिचालन गरेर आर्मी शासन लगाएर गराएको चुनावलाई दिन्छ? हामीले चुनाव सुशीलाले चुनाव गराउन सक्दिनन् भनेका थियौँ। किन भनेका थियौँ भने नि, सुशीलाले के भनेका थिइन् भने यो कार्की आयोगको त्यो प्रतिवेदनलाई सार्वजनिक गराएर चुनाव गराउन सक्दैनौँ भनेको थिएँ हामीले।
त्यो पुग्यो।
This is crime भनेर ती अपराधीहरूलाई जेल थुनेर चुनाव गराउन सक्दैनौँ भनेको थियौँ हामीहरूले। तर 82को चुनाव प्योर चुनाव, 84को चुनाव 82मा सारेको मात्र त हो नि।
होइन,
यो चुनावमा नौलोपना के छ मात्र सोध्छु तपाईँलाई, नौलोपना के छ?
नयाँले अब आफ्नो राजनीतिक यात्रा तय गर्दैछ, देशले नयाँ प्रधानमन्त्री पाउँदैछ, सामाजिक सञ्जालले अत्याधिक रुचाएको र बहुमतले यदि भोट हाल्न मिल्थ्यो भने बहुमत पाउने व्यक्तिले देशको नेतृत्व गर्छु भनेर सडकमा मैदानमा उत्रेको अवस्था छ।
को नयाँ को? सुन्नुहोस्
अब योभन्दा नयाँ र योभन्दा विकल्प के चाहियो?
पत्रकार महोदय, युक्रेनमा पनि केही समय अगाडि 2/3 भन्दा बढी व्यक्तिले चाहेको जेलेन्स्की थियो क्या।
हो,
आज युक्रेनको हालत के भयो?
तर उहाँको आँट र हिम्मत त मान्नुपर्छ। हेर्नुहोस् त, विश्व सामु अझै झुकेको छैन, बरु आफ्नो
कसको हो? तर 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 तर
शरीरको मासु एक एक टुक्रा छरेर जाओस्, तर विश्व सामु म झुक्दिनँ भन्ने त जेलेन्स्कीको त बहादुरीपन हो नि।
के को बहादुरीपन? जनतालाई मारेर, जनतालाई अपाङ्ग बनाएर, लाखौँ जनतालाई विस्थापित बनाएर,
हिजो पृथ्वीनारायण होइन, युक्रेन होइन, नेपालको हेर्नुहोस् न, पृथ्वीनारायण शाह तपाईँहरू आफ्नो पिता मान्नुहुन्छ, पृथ्वीनारायण शाहलाई तपाईँहरू बा मान्नुहुन्छ।
त्यो मूर्खता हो।
यो अहिले नेपालको एकीकरणको सबैभन्दा मूल जस उहाँलाई जान्छ भन्नुहुन्छ। उहाँले चाहिँ के सबैको घरबार जोगाएर राखेर लडाइँ गर्नुभएको थियो?
होइन त्यो तर नेपाललाई टुक्राएर होइन नि त, नेपाललाई एकीकृत गर्नलाई गराएको थियो।
उहाँको लडाइँमा कोही मरेको थिएन। युक्रेन पनि टुक्रेको छैन, तपाईँले जसरी भन्दै हुनुहुन्छ छैन।
छ त।
भौतिक रूपमा र मानवीय क्षति भएको छ, त्यो स्वीकार्न तयार छौँ, तर युक्रेनको राष्ट्रपतिले जुन खालको बहादुरी देखाएको छ, सल्युट गर्नुपर्छ गुरु।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन तपाईँ गर्नुहोला, तर आज म तपाईँलाई एउटा कुरा भन्छु, यथार्थ स्लट गर्नुपर्छ। युक्रेनको जनताले स्लट गर्नु, तपाईँले गरेर हुँदैन कि। आज युक्रेनमा भोलि चुनाव यो युद्धै रोकियो भने पनि जेलेन्स्की मर्यो। युक्रेनले युद्ध जिते पनि जेलेन्स्की सिद्धियो, हारे पनि जेलेन्स्की सिद्धियो क्या।
कसरी जित्यो भने उहाँले आफ्नो बहादुरी ढुङ्गामा शिलामा लेखेर जानुहुन्छ।
यो लेखेर राख्नुहोस्, यो लेखेर राख्नुहोस्। यदि युक्रेनले यो वार हारे पनि सिद्धियो, यदि जित्यो भने पनि सिद्धियो, यदि बिचैमा सम्झौता गरे पनि सिद्धियो।
व्यक्ति सकिएर केही हुँदैन गुरु, राष्ट्र सकिनु भएन, आफ्नो इमान्दारिता गुम्नु भएन।
राष्ट्र त सकिसक्यो त, किन छैन?
छैन, भित्र खोक्रो हुँदैमा
युक्रेनको 90% भागहरू खाली भइसक्यो।
भौतिक संरचना भत्किँदैमा देश सकिँदैन गुरु।
आधी भन्दा 40% भन्दा बढी देशमा रसियाले झन्डा गाडिसक्यो। के अरे 30% के भन्दा बढी जनसङ्ख्याले रसियन पासपोर्ट लिइसके।
त्यही कुरा गर्ने भने त नेपालमा पनि त नेपालको हिजोको टिस्टा कागडबित्ता विभिन्न खालका अहिले भारतले हडपेको भूमि भनिन्छ, त्यो पनि त हिजो पृथ्वीनारायण शाहको पालामा त नेपालकै भनिएको थियो है।
हो,
आज नेपालमा छ ती देश, ती भूगोलहरू छ?
छैन, छैन, त्यो होइन, राजाको पालामा बेचेको होइन, राजाको पालामा फिर्ता ल्याइराखेको।
राजाकै पालामा बेचिएको होइन?
राजाको पालामा त ब्रिटिसले खोसेको पनि 4वटा जिल्ला जङ्गबहादुरले फिर्ता ल्याएको होइन,
त्यसपछि कसले? काङ्ग्रेसले बेचे?
काङ्ग्रेसले बेचे।
कुन जिल्ला बेच्यो काङ्ग्रेसले?
किन बेचेन?
कुन जिल्ला बेच्यो काङ्ग्रेसले?
किन बेचेन? काङ्ग्रेसले
त्यसपछि सत्तामा शासन गर्न आएको त काङ्ग्रेसै हो।
टनकपुर कसले बेच्यो? टनकपुर कसले बेच्यो?
राजाकै पालामा बेचेको, राजाकै पालामा शान्ति सम्झौता जति बेला सम्झौता भयो नि,
बा हो, सुन्नुहोस् सुन्नुहोस्, राजाको पालामा होइन, राजाले उनीहरू पावर उनीहरूको हातमा दिइसकेको थियो।
तर नेतृत्वमा को हुनुहुन्थ्यो?
राजाले त गलत भयो गलत भयो भनेर राजाले दरबारबाट फर्काएको, अदालतमा दिएको, यही काङ्ग्रेसहरूले बेचे हो नि त टनकपुर। बागमती कसले बेच्यो? यिनीहरूले बेच्यो
त्यति बेला राजा चाहिँ के टुलु टुलु हेरेर बसिराख्नु भयो?
होइन। राजा मोनार्की थिए। राजाले शासन कहिले गरे थाहा छ तपाईँलाई?
कहिले गरे?
11 वर्ष, जुन बेला महेन्द्रले 2018 साल, 18 साल, 17 सालदेखि 2028 सालसम्म गरे, त्यति हो जम्मा। त्यहाँपछि राजाले शासन कहाँ गरे?
त्यसपछिको राजा को हुन् त? मूर्ति मात्रै हुन्?
त्यहाँपछिको राजाले के गरे? जब वीरेन्द्रले केही साल तपाईँको 28 सालदेखि 45 सालसम्म चाहिँ शासन गरेका थिए। त्यो बेलामा राष्ट्रलाई चाहिँ विश्वकोमा एउटा विश्व शान्ति कायम गराए, टली बस भित्राए, ठुला ठुला टिचिङ हस्पिटलदेखि बिरा हस्पिटल, ठुला ठुला हस्पिटलहरू बनाए र 0%, सुन्नुहोस् है, 0% ब्याजमा 100% थाई र चाइनाको लगानीले नेपालमा 20,000 वाटको विद्युत ल्याउँछु भनेर जब चाइना र थाइल्यान्डसँग सम्झौता भयो, वीरेन्द्रको हत्या भयो।
अब यसरी इतिहास कोट्याउने हो भने
तपाईँ इतिहास खोज्ने, आज तपाईँ हेर्नुहोस् त, 2042 सालसम्म यो देश बुझ्नै पर्छ आजको युवाहरूले। हिजो आज जन्मेर हिजो के थियो त्यो अरूले भनेको मात्रै सुन्नु भएन कि इतिहास कोल्टाएर पढ्नु पर्यो होइन। 2042 सालसम्म विश्वको धनाढ्य राष्ट्रमध्येमा एक मेरो देश नेपाल थियो, एक मेरो देश नेपाल थियो 2042 सालसम्म। आज 40 वर्षमा विश्वको गरिब देशमध्येमा एक मेरो देश नेपाल पर्यो। यो कसले गर्यो? यो कसले गर्यो?
सुरुवात त राजाकै पालोबाट भएको हो।
होइन, होइन,
सुरुवात राजाकै पालाबाट भयो।
not at all.
जति बेला राजा आफू राजा नभइकन देशको सेवा गर्छु र जनताको सुरक्षा गर्छु भन्दा पनि जति बेला व्यापारी बन्यो त्यसपछिबाट ती खालका समस्याहरू झेल्न पर्यो जनताले।
राजा
त्यसको विकल्पमा फेरि बहुदल आए, गणतन्त्र आयो, लोकतन्त्र, प्रजातन्त्र, अनेक तन्त्र आए।
सुन्नुहोस्, होइन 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 होइन, राजा कहिले पनि इन्डियाको गुलामी बनेनन्, राजा कहिले पनि विदेशीको गुलामी बनेनन्। र जसले राजालाई गुलामी बनाउन खोजे, राजालाई मारे होइन, विभिन्न गणतन्त्र ल्याए विभिन्न प्रजातन्त्रको नाममा होइन, राजालाई जब खोपीमा राख्यो, राजासँग सत्ता हडप्यो, त्यहाँदेखि यो देश गरिबीको धरातलमुनि के डुब्दै गयो। 2000 तपाईँको 51 सालसम्म त जर्मन नि फ्रीपोर्ट थियो, सिङ्गापुर फ्रीपोर्ट थियो, हङकङ फ्रीपोर्ट थियो। नेपालीहरू यहाँ भात काठमाडौँमा भात खाएर हङकङमा हात चुट्न जान्थे,
हिँडेर
प्लेनमा उडेर। पासपोर्ट मात्र भए हुन्थ्यो क्या, पासपोर्ट र टिकट काटे पनि यहाँबाट जर्मन जान पाइन्थ्यो, चाहिन्थेन।
भिजा चाहिँदैन थियो। भिजा के व्यापार गर्नको लागि बनाइएको साधन हो भिजा?
के भिसा व्यापार गर्नुको लागि होइन, घुम्न जानको लागि बनाएको साधन हो, काम गर्नको लागि होइन। आज त लेबर रे हेर्नु।